स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
हाम्रो लागि यति विकट ठाउँमा आउनुभएको हैन र हामीलाई यत्रो सुविधा दिएर त्यस्तो खराब बाटोमा पनि आउनुभएको यस्तो समयमा अनि हाम्रो वृद्धाहरूलाई जाँच गर्नको लागि छाती तथा मुटु रोग र नसा सम्बन्धी रोग, ढाड सम्बन्धी रोगलाई जाँच गर्नको लागि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ उहाँहरूलाई र धेरै धेरै स्वागत छ।
नयाँ एउटा कोरोना भाइरस भनेर एउटा भाइरस आएको छ। यो रोग अत्यन्त जटिल रोग भएर आएको छ। खासै यो रोग चाहिँ हाम्रो हेर्दाखेरि चाइनाबाट सुरुवात भएको रोग हो र अहिले विश्वभरि नै फैलिँदै गएको छ र एकदम घातक रूप लिएको छ। यसले बिरामीमा देखा पर्ने कुराहरू के हुन्छ भने रुघा खोकी लाग्ने, ज्वरो आउने, छाती दुख्ने, कहिलेकाहीँ स्वास्थ्य चौकीमा गएर हेऱ्यो भने निमोनियाहरू हुन सक्ने। सामान्य रुघा खोकीले त 2-4 दिनमा 7 दिनमा भाइरल भनेर हामीले हेर्छौँ र साधारणतया आफै निको भएर जान्छ। तर यो चाहिँ निको नभइकन यसले घातक रूप लिएर कतिपय मान्छेहरूको इभन चाइना र अरू देशहरूमा पनि ज्यानै लिइसकेका छन्। यदि रुघा खोकीहरू कसैलाई लागेको छ भने उहाँहरूले मास्क प्रयोग गर्ने, भिडभाडहरूमा नजाने, आफूलाई शङ्का लाग्यो, आफूलाई केही समस्या आएछ भने तुरन्त नजिकको स्वास्थ्य चौकीमा गएर त्यहाँको स्वास्थ्य कर्मीहरूलाई देखाउने।
अब बिमा गर्यो भने चाहिँ अब सबै सुविधाहरू सरकारी स्तरबाट हुने सबै निशुल्क नै पाइन्छ। त्यो बाहेक अब मेरुदण्डको विषयमा के छ भन्दा चोटपटक लगाएर जुन घाइते हुनुहुन्छ, जसको चाहिँ अपरेसन अथवा शल्यक्रियाबाट उपचार लिनुपर्ने हुन्छ, उहाँहरूको लागि चाहिँ सरकारले, नेपाल सरकारले 1 लाखसम्मको छुट्टै खर्च बेहोर्ने पनि हुन्छ। त्यो पैसा नगद दिँदैन उसले, खर्च लागे बापत उपचारको क्रममा लाग्ने औषधि, बेडको चार्जहरू, शल्यक्रिया खर्चहरू सबै जे जति लाग्यो 1 लाखसम्मको दिने व्यवस्था गरेको छ।
मुटु रोगमा पनि सरकारले 1 लाख रुपियाँसम्म चाहिँ अनुदान दिन्छ हस्पिटललाई, हैन? त्यही भएर पैसा छैन भनेर रोग लुकाइरहनु पर्दैन। प्रायः जस्तो काठमाडौँमा हुने उपचारहरू आजभोलि भरतपुरमै पनि सम्भव छ। पुरानो मेडिकल कलेजमा ठुलो टिम छ, हैन? तपाईँहरूलाई त्यस्तो कुनै समस्या भयो भने आउनुहोला। अब हाम्रो आजभोलि चाहिँ बढ्दो आधुनिकता, हैन, टिभी सिभी यताउताले गर्दाखेरि चाहिँ हामी अब बजारको खानेकुरा खाने, चाउचाउ, मोमो, चाउमिनहरू, हैन, घिउमा भुटेको तारेको खानेकुराहरू त्यस्तो खाने, चिप्सहरू खाने त्यस्तो बानी धेरै हाम्रो भइसक्यो। त्यो चाहिँ मुटुको लागि एकदम नराम्रो। पहिलाको छ नि, जस्तै रोटी भयो, हैन, ढिँडो, फापरको ढिँडो, कोदोको ढिँडो, भात तरकारी घरमा बसेको त्यो राम्रो, हैन। अब आजभोलि चाहिँ 10 मिनट यसो हिँड्न पनि बाइक कुदाइहाल्ने हामी, है, अनि गाडीमै आधी घन्टाको बाटो पनि गाडीमै जाउँ न त भन्ने त्यो नराम्रो, हैन। हिँडेरै जानुपर्छ, हिँडेर गयो भने मुटु राम्रो हुन्छ, हैन। अनि अब बेलुका बेलुका भयो कि भाइहरू यसो क्यारम बोर्ड खेलेर यसो बियर सियर खाने, छोइला भुटुनहरू खाने, त्यो नराम्रो है। त्यसले गर्दाखेरि चाहिँ पुरा भुँडी फुलेर, हैन, पुरा बोसो जमेर त्यो भुँडीमा जमेको बोसो त सबै मुटुमा पनि जम्ने रहेछ के।
आजको यो शिविरले वास्तवमा दुईटा उद्देश्य पनि लिएको छ। जस्तो मेरुदण्ड सम्बन्धी कसैको समस्या छ भने र मुटुको समस्या छ भने त्यो मुटुको र मेरुदण्डको औषधि उपचारको लागि 1 लाख रुपियाँ छुट हुन्छ। त्यो 1 लाख रुपियाँ छुट लैजाने बेला बुलिङटार गाउँपालिकाबाट त्यो छुट कागजको पुर्जी लिएर गइसकेपछि सम्बन्धित तोकिएको हस्पिटलले चाहिँ छुट दिएको हुन्छ। त्यसले गर्दा यस्तै शिविरहरूबाट त्यस्ता रोगहरू पहिचान हुन सक्छन्, लुकेर बसेको सकेको हुन्छ। जस्तो मुटुको समस्या छ तर खास चाहिँ परीक्षण नभएपछि कसरी पहिचान नभएपछि हामी चाहिँ मुटुको रोगी हौँ भन्ने थाहा नभएको हुनसक्छ। जस्तो आजको जस्तो यो पहिचान भइदियो भनेदेखि चाहिँ त्यो सम्बन्धित ठाउँमा गएर औषधि उपचार गर्ने समयमा हामीले अवसर पाउँछौँ। त्यसै गरिकन मैले अन्तमा के भन्न चाहन्छु भने यो आयोजक बुलिङटार गाउँपालिका, गङ्गा स्वास्थ्य दर्पण फाउन्डेसन र स्वास्थ्य दर्पण मिडिया नेटवर्क प्रणाली लगायत र प्राविधिक सहयोग गर्ने college of medical science Bharatpur, Maulakalika अस्पताल लगायतका यो टिमले यो पुलको रूपमा चाहिँ काम गरेर तपाईँ हाम्रो स्वास्थ्यको लागि चाहिँ राम्रो काम गर्दैछ।
र हाम्रो गाउँपालिकाले आगामी दिनमा यस गाउँपालिका अन्तर्गतका सम्पूर्ण जनताहरूलाई आवश्यकता अनुसार विभिन्न किसिमका शिविरहरू सञ्चालन गर्न आवश्यक बजेट चाहिँ व्यवस्थापन गर्ने हामीले गर्दै पनि आएका छौँ र अब अन्य आवश्यकता अरू केही छन् भने पनि हामीले चाहिँ तिनमा पनि अवश्य पनि बजेट विनियोजन गरेर त्यो व्यवस्था मिलाउनेछौँ।
तपाईँहरूको रोग अनुसारको सिफारिस निशुल्क उपचार पाउने सम्बन्धित ठाउँमा जानको लागि सिफारिस पनि लिनुहोला र तपाईँ सम्पूर्णले यो उपचार एकदमै राम्रोसित लिनुहोला।
हामी यो ठाउँमा बसेर जुन अहिले यो स्वास्थ्य चौकीले पनि एउटा सानो रोगहरूको उपचार मात्रै गरिरहेका छौँ र अहिले भन्दै गर्दाखेरि यहाँ यो ठाउँमा बर्थिङ सेन्टर चलेको छ। बर्थिङ सेन्टर चल्दाखेरि जुन यहाँबाट चाहिँ भरतपुरसम्म लैजानको लागि यो के अरे गर्भवती महिलाहरूलाई लैजानु पर्दाखेरि बाटो यस्तो समस्या छ, तपाईँको 6 घन्टाको बाटो बोकेर जानुपर्ने अवस्था थियो, तर अहिले भर्खरै अब बाटो खुलेको छ। यो बेलामा यही ठाउँमा बर्थिङ सेन्टर खुल्दै गर्दाखेरि अहिले यहाँ चाहिँ गर्भवती महिलाहरू यहीँ गर्भको लागि चाहिँ गर्भवती हुन चाहिँ ठाउँ मिलेको छ। त्यो साथसाथै अहिले चाहिँ जुन हामी यहाँ चाहिँ छटपटिरहेको बेलामा तलसम्म पुग्नको लागि अथवा भरतपुरसम्म पुग्नको लागि समस्या भइरहेको छ। त्यसले गर्दाखेरि यो ठाउँमा अझै विभिन्न कलेजहरूबाट सरहरू, डाक्टरहरू आएर यो ठाउँको चाहिँ बिरामीहरूको उपचार अथवा यहाँ रोगहरू पत्ता लगाएर यहाँदेखि तलसम्म पुग्नको लागि वातावरण मिल्नेछ।
कति बिरामीहरू आज?
आज लगभग मुटु रोगसँग सम्बन्धित 125देखि 130 जनासम्म जति बिरामी हेरियो होला। हजुर।
कति उमेर समूहका हुनुहुन्थ्यो?
प्रायः जस्तो यहाँ अब 25 वर्षदेखि 70-80 वर्षको बुवाहरू आमाहरू पनि हुनुहुन्थ्यो।
कस्तो खालको प्याटर्न भएका मुटुका बिरामी पाइयो, त्यस्तो केही निर्गुल भयो? इकोकार्डियोग्राफी नि यहाँले गरिरहनु भएको थियो।
हजुर, मैले आज मोटामोटी बिरामी हेर्दा चाहिँ सहरमा अब जुन हामी प्र्याक्टिस गर्छौँ त्यहाँको बिरामी र यहाँको बिरामीमा अलिकति फरक मैले के भिन्नता पाएँ भने यहाँको मुटु रोग चाहिँ कता कता यहाँको मान्छेहरूको संस्कारसँग सम्बन्धित, संस्कार भन्नाले चाहिँ अब यहाँ चाहिँ यो ठाउँमा चाहिँ मान्छेहरू बिहान बेलुकी अलिकति घरमै बनाएको रक्सीहरू धेरै खाने।
केही सुझावहरू?
सुझावहरू चाहिँ अब यहाँकै स्वास्थ्य कर्मीहरूलाई नै भन्न चाहन्छु, खास स्पेसली म होइन, यो रक्सीले गर्दा चाहिँ एकदमै हानि हुन्छ भनेर चाहिँ।
समस्या चाहिँ के के पाउनुभयो?
घुँडाका र मेरुदण्डका बिरामीहरू अलि धेरै पाएँ मैले। त्यो बेसी थियो। अब ढाड दुख्ने, अब पोजिसनल पेनहरू, अब मेकानिकल धेरै, अब पहाड जस्तो ठाउँमा उकालो ओह्रालो धेरै गर्नुपर्ने, मेकानिकल हेभी कामहरू बढी गर्नुपर्ने कारणले गर्दाखेरि मेरुदण्डमा र विशेष गरी घुँडाहरूमा समस्या बढी आएको जस्तो लाग्यो मलाई।
मैले महिला रोगको डिपार्टमेन्ट पनि हेरेँ र साथै केही केसहरू सर्जरीको जुन रिलेटेड थियो त्यो पनि हेरेँ। अनि हेर्दाखेरि चाहिँ मलाई एज अ होल चाहिँ कस्तो लाग्यो भने चाहिँ यहाँ फिमेलहरूमा नलेजको, हेल्थको बारेमा केही अभाव जस्तो लाग्यो। किनभने सिम्पल कुराहरू पनि लिएर उहाँहरू प्रेजेन्ट गर्नुभएको थियो। जस्तो महिनावारीको बेलामा, मेन्स्ट्रुएसनको बेलामा मलाई एकदमै पेन हुन्छ, that is normal thing, त्यो एकदम नर्मल प्रोसेस हो। त्यो कुराहरू पनि उहाँलाई थाहा थिएन, त्यो कुरालाई पनि उहाँ रोग हो भनेर चाहिँ मलाई प्रेजेन्ट गर्नुभएको थियो।
यो कार्यक्रमबाट यहाँको समुदायले कस्तो महसुस गर्नुभयो, के त्यस्तो प्रतिक्रियाहरू छन्?
यहाँका वृद्धहरूले, यहाँका महिलाहरूले, यहाँका समुदायले जुन भोगिरहेको समस्या थियो त्यसको लागि चाहिँ यसरी मेडिकल प्राविधिकहरू आएर, विशेषज्ञहरू आएर यहाँको भित्री लुकेका रोगहरूको चाहिँ समाधान गर्ने कुरामा चाहिँ एकदमै सहयोग पुगेको छ।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा